नमस्कार, तपाईलाई मेरो सञ्जय कुँवर युट्युब च्यानलमा स्वागत छ। आज हामी कुराकानी गर्न रहेका छौँ युट्युबमा सबैभन्दा धेरै समस्या आउने रियुज कन्टेन्टको बारेमा। तपाईँ मोनिटाइजेसनको लागि युट्युबमा आफ्नो च्यानललाई मोनिटाइज गर्नको लागि एप्लाई गर्नुहुन्छ, तपाईँलाई मेल आउँछ युट्युबबाट, तपाईँको युट्युब च्यानल मोनिटाइजेसन भएन, कारण के त? Reuse content. अब रियुज कन्टेन्ट 2019बाट आएको पोलिसी हो। रियुज कन्टेन्ट सजिलो भाषामा यसरी बुझ्न सकिन्छ कि तपाईँको भिडियो, तपाईँको डबल डुप्लिकेट भिडियो छ भने त्यो रियुज कन्टेन्ट हो। कपिराइट स्ट्राइक, त्यसै गरी इन्क्लुडेड कपिराइट भन्दा पनि अहिले रियुज कन्टेन्ट सबैभन्दा डेन्जर भाइरसको रूपमा रहेको छ। रियुज कन्टेन्ट चाहिँ कपिराइट स्ट्राइक लाग्दा तपाईँको मोनिटाइजेसन सम्भवतः हट्दैन हैन, तर रियुज कन्टेन्ट हुने बित्तिकै तपाईँको मोनिटाइजेसन डिसेबल हुन्छ। यो रियुज कन्टेन्टलाई सजिलो भाषामा यसरी बुझ्न सकिन्छ कि कतै हामीले युट्युबमै भिडियोहरू बनाउँदा यस्तै डुप्लिकेट भेटिए, दुरुस्त स्वर भएका व्यक्ति भेटिए, उस्तै अनुहार भएका व्यक्ति भेटिए भनेर भन्छौँ। त्यस्तै कुनै पनि युट्युबमा भएको भिडियो, कुनै पनि युट्युबको अरू युट्युबरको कन्टेन्ट तपाईँले डाउनलोड गरेर आफ्नो युट्युबमा हाल्नु भएको छ भने पनि त्यो पनि रियुज कन्टेन्ट हो। सजिलो भाषामा रियुज कन्टेन्टलाई बुझ्नको लागि सजिलो भने चाहिँ। र अर्को कुरा के छ भन्दाखेरि रियुज कन्टेन्ट भनेको चाहिँ नम्बर 1, तपाईँको आफ्नै डबल भिडियो युट्युबमा हुनु, पहिलाको भिडियो फेरि तपाईँले आफ्नै भिडियो पनि तपाईँले डबल हाल्नु, पहिला पनि हाल्नु, त्यही भिडियो फेरि पनि चल्छ कि भनेर हाल्नु, त्यो रियुज कन्टेन्ट हो। अर्को कुरा कुनै पनि च्यानलमा, जुनसुकै च्यानलमा होस् होइन, तपाईँको कोही साथीहरूसँग सहमति गरेर चाहिँ म हाल्छु भनेर हाल्दा पनि युट्युबले त हेरिरहेको हुन्छ नि त तपाईँको त्यो कुराहरू। त्यो कारणले पनि कुनै पनि च्यानलमा भएको भिडियोलाई दुरुस्त तपाईँको च्यानलमा हाल्नु नै रियुज कन्टेन्ट हो। तपाईँको च्यानलमा दुरुस्तै हाल्नुहुन्छ भने त्यो रियुज कन्टेन्ट हो। रियुज कन्टेन्टले गर्दा अहिले धेरैजसो युट्युब च्यानलहरू मोनिटाइजेसन भएको छैन, मोनिटाइजेसन भएका च्यानलहरू पनि डिसेबल भइरहेको छ। किनभनेदेखि कपिराइट स्ट्राइक लाग्दाखेरि अप्ठ्यारो हुन्छ, तर मोनिटाइजेसन भइसके पछाडिको फेस भनेको चाहिँ कपिराइट स्ट्राइक लाग्दैमा असर नहोला, मोनिटाइजेसन पनि झ्याप्प नहट्ला, तर रियुज तपाईँको कन्टेन्ट चाहिँ रियुज भएको छ भने तपाईँको मोनिटाइजेसन तत्काल नै डिसेबल हुन्छ। यो युट्युबको 2019बाट आएको नयाँ रियुज कन्टेन्ट पोलिसी अन्तर्गत पर्ने गर्छ। र रियुज कन्टेन्टलाई के गर्नुहोस् भन्दाखेरि तपाईँको च्यानलमा तपाईँको आफ्नै ओरिजिनल कन्टेन्टहरू दिनुहोस्। तपाईँको जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँको ओरिजिनल कन्टेन्टहरू दिनुहोस्। तपाईँ आफैले क्रिएसन गरेको भिडियोहरू तपाईँको सब्सक्राइबरको लागि छोडिदिनुहोस्, वा तपाईँ अरूको कन्टेन्टलाई मोडिफाई गरेर अरूको कन्टेन्टहरू डाउनलोड गरेर तपाईँले आफ्नो च्यानलमा हाल्नुभयो भने तपाईँ रियुज कन्टेन्ट हुन्छ। तपाईँको च्यानल कहिले पनि लगभग मोनिटाइजेसन हुँदैन, किनभने रिभ्यूमा त उसले त्यो चिज पनि हेर्छ। किनभने अहिले धेरैले सताएको विषय, पहिला पहिला डेफिनेटली सजिलो थियो युट्युबहरू चलाउनको लागि, त्यस्तो धेरै अहिले रुल्सहरू बिस्तारै अझै डेभलप हुँदै गएको छ। त्यो कारणले गर्दाखेरि पनि रियुज कन्टेन्टमा चाहिँ के छ भन्दाखेरि अलिकति रियुज कन्टेन्टहरू तपाईँलाई डाउट लागेको भिडियोहरू रियुज कन्टेन्ट खालको छ भने त्यसलाई डिलिट गरिहाल्नुहोस् र तपाईँको आफ्नै कन्टेन्टहरू क्रिएसन गर्नुहोस्, हाल्दै जानुहोस्। थोरै भ्यू आउला, थोरै भ्यू आउला, पछि भ्यूहरू ग्रो हुँदै जान्छ, तपाईँको च्यानल मोनिटाइज हुनसक्छ। एक वर्षभित्र त डेफिनेटली सक्नुहुन्छ, दिनको एउटा तरिकाले भिडियो हाल्नुभयो भने। र अन्तिममा हामी राम्रो तरिकाले रियुज कन्टेन्ट भने तपाईँको आफ्नै भिडियोलाई डबल हाल्नु, अरू कुनै पनि च्यानलमा भएको भिडियोलाई डाउनलोड गरेर त्यसलाई मोडिफाई गरेर जोडजाड गरेर हाल्नु पनि रियुज कन्टेन्ट हो। रियुज कन्टेन्ट सजिलो भाषामा चाहिँ नेपाली युट्युबर साथीहरूको लागि यो भिडियो मैले बनाएको छु। सो अन्य इन्फर्मेसन टेक्नोलोजी भिडियोहरूको लागि पनि हाम्रो च्यानल सञ्जय कुँवरलाई सब्सक्राइब गर्नुहोला। इन्टरटेनमेन्टहरू, न्युजमूलक, समाचारमूलक, खोजमूलक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सञ्जय कुँवर युट्युब च्यानल तलपट्टि रातो अक्षरमा लेखिएको सञ्जय कुँवर युट्युब च्यानल छ, त्यहाँनिर सब्सक्राइबमा थिच्नुहोस्, सँगै एउटा बेल घन्टी आउँछ, त्यसलाई पनि थिच्नुहोस्। नमस्कार।